एमालेसँग सत्ता साझेदार सहितको सहमति बने लगत्तै पार्टी सभापति शेरबहादुर देउवाको निवासमा कांग्रेस नेताहरूको भिड लाग्न थालिसकेको छ। असार 17मा कांग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति भएसँगै कांग्रेस सांसदहरूले मन्त्रीको लबिङ तीव्र पारेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28मा विश्वासको मत लिने गरी तयारी गरेका छन्। लगत्तै यही महिनाभित्र नयाँ सरकार गठनको ढोका खुल्नेछ। सरकार गठनको ढोका नखुल्दै कांग्रेसमा मन्त्री बन्न चर्को हानथाप सुरु भइसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारमा उपप्रधान सहित सरकारमा कांग्रेसबाट नेतृत्व गर्नेमा प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला लगायतको नाम चर्चामा छ। सभापति देउबाले भने कांग्रेसबाट उपप्रधानमन्त्री पठाउने नपठाउने बारे निर्णय गरिसकेका छैनन्। कांग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीबीच उपप्रधानमन्त्री नराख्ने विषयमा छलफल भएको स्रोतको दावी छ। हुन त यसअघि नै सभापति देउबाले सरकारमा सहभागी हुने अवसर पाए पार्टीको नेतृत्व गर्ने गरी उपप्रधान सहित पठाउने वचन सिंहलाई दिइसकेको स्रोतको दावी छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकारमा पनि सिंह कांग्रेसबाट नेतृत्व गरेर सरकारमा सहभागी हुन चाहे पनि सफल हुन सकेन। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको सरकारमा पनि सिंह कांग्रेसबाट नेतृत्व गरेर सरकारमा सहभागी हुन चाहे पनि सफल हुन सकेनन्। आम निर्वाचनपछि एमाले कांग्रेसलाई एक ठाउँमा उभ्याउन प्रयास गरेका विमलेन्द्र निधि पनि अहिलेको कांग्रेसबाट नेतृत्व गरेर ओली नेतृत्वको बन्ने सरकारमा सहभागी हुन इच्छुक छन्। कांग्रेस राष्ट्रिय सभा संसदीय दलको नेता समेत रहेका कृष्ण सिटौला सरकारमा जान इच्छुक रहेको बताइन्छ। कांग्रेसबाट नेतृत्व गरेर सरकारमा सहभागी हुने व्यक्तिबारे छलफल बाँकी रहेको नेताहरूको दावी छ।
उहाँ 32 सिटले पनि बहुमत ल्याउँछु भनेर बस्नु भएको छ। सुन्दा हास्यास्पद होइन। हामी 88 सिटले त्यो आँट गरेका छैनौँ र एमाले 78ले पनि आँट गरेका छैन। किन आँट गरेका छैन भने यो राजनीतिक खेलमा कचपचमा अल्मलिनुभन्दा दुई वा दुईभन्दा दल भनेको मुख्य हिजो चाहिँ एमाले र काङ्ग्रेस होइन, सरी एमाले र माओवादी, माओवादी र काङ्ग्रेस मिल्दा अस्थिर भयो, जस्ट बहुमत मात्रै पुग्यो। त हामी दुईटा दल मिलौँ, त मिल्नुको अर्थ प्रधानमन्त्री बनाउने विषयलाई गौण राखौँ, तपाईँ बने पनि हुन्छ म बने पनि हुन्छ भन्दा ओलीजीले मलाई समर्थन गर्नुहोस् भन्नुभयो, ल हुन्छ तपाईँलाई भनिदिनु भयो हाम्रो सभापतिले।
ओली नेतृत्वमा बन्ने सरकारमा कांग्रेसले 10 मन्त्री पाउने नेताहरूको दावी छ। मन्त्री बन्नका लागि 2 दर्जन बढी सांसदहरूले आकांक्षा राखेका छन्। देउबा समूहबाट रमेश लेखक, आर्जु राणा, विनोद चौधरी, उदय शमशेर राणा, किशोर सिंह राठौर लगायतका सांसदहरू मन्त्रीको दौडमा छन्। शेखर कोइराला समूहबाट सांसद चन्द्र भण्डारी, बद्री पाण्डे, जीवन परिवार महामन्त्री गगन थापा समूहबाट प्रदीप पौडेल, प्रतिमा गौतम लगायतका सांसदहरू मन्त्रीको लागि लबिङ गरिरहेका छन्। तर कांग्रेस महामन्त्री गगन थापाले भने पटक पटक अवसर पाए पनि परिणाम दिन नसकेकाहरूलाई यसपटक अवसर नपाउने दावी गरेका छन्।
पार्टीले निर्णय गर्दै गर्दाखेरि यो पटक हिजो सभा महामन्त्रीजीले राखेको कुरा मैले खालि खालि सम्झेको मात्रै हो कि यो पटक दलितको, मधेसीको, महिलाको, थारूको, अल्पसंख्यकको, मुसलमानको सबको काङ्ग्रेसले चाहिँ फेरि द्वारिका देवी ठकुराइनको बारेमा, फेरि त्यहाँ गइसकेपछि प्रेम सिंह आङमानेको बारेमा होइन। उदाहरण दिनु पर्यो भने 15 साल भयो, 2081 सालमा सरकार बनाउँदै गर्दा हाम्रो नेविसङ्घका भाइ बहिनीहरूले त 81 सालको सरकारको उदाहरण दिनु पारोस् न, मधेसी पनि छ, दलित पनि छ, थारू पनि छ।
मन्त्री चयन र भागबण्डाको लागि विगतमा जस्तै यसपटक पनि कांग्रेसभित्र किचलो हुने निश्चित छ। कांग्रेसमा परिणाम भन्दा पनि भागबण्डाको आधारमा मन्त्री चयन हुने परिपाटी छ। काबिल र क्षमतावान भन्दा पनि शीर्ष नेताहरूलाई रिजाएर पटक पटक अवसर पाएकाहरूको हालीमुहाली हुँदै आएको छ। यसपटक पनि विगतकै प्रवृत्ति दोहोरिने सङ्केत देखिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि स्मारिका बोहराको रिपोर्ट।